To my channel. This is another vlog. हामी चाहिँ आज बर्थडेको सेलिब्रेसनको लागि बेलुनहरू फुक्दैछौँ। कोही सुतेर, कोही उठेर होइन। डेन्जर फुकेर बेलुन कतिवटा रेडी भयो? चार पाँचवटा रेडी भयो। मेरो बहिनीले चाहिँ डेन्जर यहाँ नौवटा रेडी भएछ।
नौवटा रेडी भइसक्यो।
डेन्जर फुकिरहनु भएको छ। मैले चाहिँ लास्टमा एउटा बल्लैले फुकेको छु है साथीहरू। जिन्दगीको गोरेटोमा बर्थडेको डेकोरेसन, बेलुन यता छ। यो ए, यो त झरेछ त हौ, छ्या। यस्तो हो यो त, छ्या। बटरफ्लाई त झरेछ, बटरफ्लाई। यहाँ चाहिँ गिफ्ट छ, गिफ्ट, सेक्रेट गिफ्ट छ। मरे। खै ह्याप्पी बर्थडेवालाको बनाएको। यस्तो भयो साथीहरू, मेरो त नजानेर हैरान भइसक्यो म। साथीहरू, आजको दिन के भयो थाहा छ? प्लेन आउनु पर्ने चाहिँ थियो 5 बजे, 5:05मा। डिले भएर 6:30 7मा उडायो। अहिले लिटरली 8:30 भयो। अहिलेसम्म मेरो बुढो भन्ने मान्छे आइपुग्नु भएको छैन। म चाहिँ पर्खिँदा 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 थाकेर पनि अब लुगा लाएर रेडी भएर बाहिर जाने भन्ने कुरा थियो, त्यो सकेर दिमाग दुखेर बसिरहेको छु म चाहिँ। फाइनली आइपुग्न आँट्नुभयो कि भनेको, त्यो पनि गाडी अहिले फेरि पानी परिरहेको छ अरे पानी। त्यसपछि एकछिन वेट गरेर आउँदा कति बज्छ होला? अब नर्मली 10 चाहिँ बज्छ जस्तो लागिरहेको छ मलाई। यस्तै हो। Happy birthday to you. यो वाला चाहिँ केही होला जस्तो छैन आज। मैले ह्याप्पी बर्थडेवाला सानो केक किनेर राखेको, यो बिग्रिने बेला भइसक्यो, हेर्नुहोस् न। पर्खाइको पीडा भन्ने कुरा गाह्रो छ हौ साथीहरू। अब आफै ह्याप्पी बर्थडे भन्दै आफै के अरे केक काटेर खाने बेला हुनै आँटिसक्यो मलाई त आज त। दुई निन्द्रा पुऱ्याएर पनि उठिसकेँ। भगवान्, रेडी पनि भएको छु म। गाह्रो छ। फाइनली एयरपोर्टबाट हिँड्नु भयो अरे होइन। म चाहिँ 2-4 दिन, एक हप्ता जस्तो भइसक्यो काठमाडौँ आएको थिएँ नि त। अनि त्यसपछि आज चाहिँ उहाँ आउनु हुँदैछ नि त। अनि बर्थडेको दिन पनि थियो। अनि त्यसपछि यहाँबाट चाहिँ घुम्नु जाने पोखरा भन्ने कुरा चलिरहेको थियो। दुःखको कुरा हो अब, हुन त अब आज बर्थडे छ, फेस डाउन गरेर पनि भएर मेरो हस्बेन्डको चाहिँ बर्थडे छ। अनि आजको अब हाम्रो देशमा भएको घटनाले चाहिँ एकदमै दुखी बनाएको छ। अनि अर्काकै यो चाहिँ अब होटलमा हो होइन, जेसुकै भए पनि धेरै नगरे पनि ह्याप्पी बर्थडे लेखेर चाहिँ सरप्राइज दिउँ भनेको। I hope happy हुनुहुने हो कि नहुनुहुने हो, let's see है। Happy birthday to you, बुढु, happy birthday to you. Balloon चाहिँ भित्रै ठेल्दै ठेल्दै आइछ न। Birthday, happy birthday to you. Welcome darling. आहा।
यो तिम्रो घर हो?
यो मेरो घर हो। बाबु चुकुल लाउ न।
बेलुन फुटाएर जाने के गर्नु?
बेलुन कहाँ फुटाउनु?
दिन्छु न, मलाई दिन्छु न।
बा बसिहाल्छ त।
अनि तास पनि खेल्यौ?
छैन नि, यो कालेले लिएको हो अस्ति। अनि आइया, जिन्दगीमा पर्खाइको पीडा भन्ने कुरा के हो?
पर्स निकाल्नु त आउने त्यही पैसा गर्न आएको हो।
बाबु, पहिला चार्ज गर्छु होला, फोन चार्ज सक्यो भन्दैछु।
ए अँ हो।
ल त, अनि म छिटो नै यहाँ म कन्टिन्यू छु, ह्याप्पी बर्थडे गरिहाल्नु भनेर।
ए, पुरै गर्नुपर्ने?
अँ ल बाबु बस्छु त। ह्यान्डसम मान्छे बसिहाल्ने हो कि ह्यान्डसम मान्छे यहाँ मान्छे आइहाल्छ त मान्छे। कुर्सी त्यही छ। ए आमामामामामा।
ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई। यो बालौँ।
यो फेरि पोलेर।
त्यो उता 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 पोल्ला।
अनि तिमी दिनभरि कार्य गरेको छौ?
मामुको आज कामै थिएन रहेछ, आरामले बनाउँदै बस्नुभयो।
यसकै लागि त तिमी कुदेर आएको त।
कुदेर।
म।
टेबल न ओरिजिनल हो
दुइटालाई जोड्नु न।
जोडेछ नि हामीले। ह्याप्पी बर्थडे फोटो पनि खिच्दै गर न बाबु त्यसैमा।
to me, happy birthday to me,
Happy birthday to
Happy birthday बुढु,
happy birthday to me, to me, happy birthday to me.
happy birthday.
Oh, नेपालको मान्छेले भारतको छेउमा आएर हामीले बर्थडे मनाएका छौँ।
खक्से फ्यान
भारतको छेउमा ए होटल।
यो भारतको ओहो
वाह, फुल गुलदस्ता।
गुलदस्ता गुलदस्ता।
झ्याल खुल्दैछ मामु?
ए छैन,
मामु
अघि लाउनु पर्थेन
अहिले के भयो त नि त्यो?
मलाई यहाँ भिडियोग्राफर ड्युटी यहाँ परेँ म।
होइन, माथि माथि हाल्नु यता लाग्छ नि।
ह्याप्पी बर्थडे कालेले साँच्चै अघि गर्नु पर्थेछ नि।
भयो।
मलाई त अनि भिडियोग्राफर ड्युटी
ल यहाँ खाने
के भएन, मामुले खाइहाल्नुहुन्छ।
काटिछ नि, काटिछ।
ल अहिले आएर हामीले बर्थडे सेलिब्रेट गर्न खोजिरहेका छौँ।
पुतली उडो यसको।
यसको बर्थडे सेलिब्रेट गर्नु त प्लेट लिएर आएको हुन्थ्यो नि त। के छ आफ्नै हो यो। ओ ह्याप्पी बर्थडे ह्यान्डसम।
हस्बेन्ड हो
ए हस भन्दै बेन्ड हुँदै भन्नेलाई गर्नेलाई हस बेन्ड हो, हस बेन्ड।
बाबा।
Wow, Pinky cake
Pinky Pinky Pinky. This is not.
होइन, तिनवटा निकाल्ने, एउटा आमाको, एउटा छोरोको, एउटा बाउको।
पहिला अन्त
खुवाइ खुवाइ बाजी गरौँ न सुरुमा।
पखन पखन म मिलाउँदैछु क्या।
मम्मी नल्याउनु न।
तिमी अहिले आक्रामक अवस्थामा एकैछिन प्रस्तुत नहौ न।
होइन, म खुवाउँछु नि त पहिला।
अन्त
बाबु फोटो।
ए फोटो।
के मिठो मैले खानु। ल बेटा आइज आइज छोरा।
ल भिडियो पनि तपाईँ खिच्नु नि त, म त यहाँ भिडियोग्राफरै भएँ एकछिन त।
तर लास्ट चाहिँ मिठो छ ल के
मिठो।
हातले खाउँ न के यस्तो।
यो नेराकेहरू छ नि त। धन्यवाद।
हाँस्दै ठिक छ कोइला फेरि यहाँ। पहिला पापालाई खुवाउनु पर्ने हो नि।
धेर पनि छ होला कि ठिक्क भए ठिक्क
लौ उस्तै उस्तै पऱ्यो।
भाइ एक्टिङ नगर्नु न, खानु।
ए हजुर खाइसकेन।
ए
ल
अब के गर्ने, हामी ढाकढुक गरिहाल्यौँ,
लु गरिहाल्नु,
फाइनली बर्थडेको
प्रत्येकजनाले हिँडिहाल्नु।
हिँडिहाल्ने हो।
सेलिब्रेसन गरिहाल्यौँ हामीले।
जाउँ अब, जाउँ अब हामी जाउँ, गिफ्ट लिउँला।
यहाँ गिफ्ट छ, यहाँ गिफ्ट छ होइन।
लु बाबु यो खा त बेटा।
केक चाहिँ दिसो त हामी खाइदिउँ बरु जिन्दगीमा
ए आइज यो सामान
होइन भयो, केक भरे आएर खाउँला।
होइन, बिग्रिन्छ होला हौ।
त्यसो गर्नु बिग्रिन्छ कि?
म लगेर फ्रिजमा राख्नु ल, पछि खाउँला। पनि खासै रहर छैन।
त्यसो भए अहिले तल लगेर फ्रिजमा हाल्नु।
अब कहाँ जाने कहाँ, हामीलाई ढिलो भयो,
के छ तयारी, के छ? सानो भयो होला केक चाहिँ।
एक ठाउँ बुक गरेको क्यान्सल गर्नु पऱ्यो।
ल हो र।
अलिकति खाइछ, धेरै नखाइसक्यो नि।
7:30 बजीसम्म आइपुग्नु भन्यो, के गर्नु?
अनि
यता जाउँ न, यता कतै होइन, यता नजिकै हेर त एउटा राम्रो रेस्टुरेन्ट।
ल हुन्छ।
यत्रो सानो केक ल्याउँदा पनि यत्रो उब्रियो हौ। मलाई चाहिँ खाइहाल्नु मन लागेको लागेको छ। जिन्दगीमा भएन त हौ फेरि।
ल
छिटो
टावल छैन सानो टावल देऊ त।
टाउल छ पर छ। किनेको त हामी नै होला हौ।
कति बस्यो होला है यहाँ? म कति बस्यो होला पहिले यो एरिया?
खोइ त
उता जाऊँ न त बाटै।
सुनधारा, सुनको धारा। राति रातिको हालत यस्तो छ हाम्रो। अब कहाँ जाने होला यतिखेर? ए भुलिहाल्नु भएछ नि लोकेसन।
पर्खिपछि त बाटो
पर्खिँदा पर्खिँदा। खोइ हौ हामी कहाँ छौँ?
हो त। अहिले हामी हाम्रो धरहरा सेतो टावरको ठ्याक्कै मुनि छौँ। सेतो टावरको मुनि
भिडियो।
धारा।
त्यो धारा उहिलेको कुरा हो त्यो।
उहिले अहिले बालीले फेरि आउने बनाइसक्यो। काठमाडौँ मलले गर्दा पानी आउनु छोडेको।
र कसरी त्यस्तो भयो?
त्यो काठमाडौँ मलले त्यसको पानी आउने स्रोतलाई जग खन्दाखेरि टालिदियो नि त।
ए, अहिले भयो?
मान्छे मलामी गएर बागमती गएर पोलेर अनि फर्केर आएर यहाँ सुनको धारा नुहाएर डाइरेक्ट चोखेर जाने हो नि त घर।
हो र?
त्यस सुन्धारा त्यो हो, सुन्धारा भनेको त्यसको लागि सुन्धारा हो।
त्यस्तो नाम राखेन है पहिला सबै पुर्दियो नि,
सबै खतम गरिहाल्यो नि, खतम गर्यो नि, देशै सक्यो त भचियाहरूले।
सबै गरेर सबै देउतालाई अनि त्यो उसमा के त नि नक्सालमा त्यो भगवती मन्दिर यतापट्टि
त्यो पुरेर मन्दिरै मूर्ति खाएको छैन, अनि खोलै खाएनन्, खोलै खायो पुरै हो त, अस्ति निकाल्यो होइन त।
खोला खायो। अनि त्यहाँ मन्दिर पनि पुर्याएर रहेछ नि, निकालेर अहिले त्यहाँ सानो बाटो छ नि।
धरहरा डेन्टललाई चाहिँ फाइदा भयो क्या है।
किन?
यता सबै भत्क्यो नि त अगाडिको त, उसको के अरे हुलाकको पुरानो बिल्डिङहरू सबै गयो।
तिनीहरू थियो नि है, हुलाको थियो नि,
सबै पुरानो बिल्डिङ गयो, त्यसलाई फाइदा भयो हुन्छ होइन, पालो पालो हुन्छ।
पालो पालो होइन।
यता खलासी दुईवटा थियो केटी, उतै बसिहाल्यो हामीलाई पानी खुवाउँदै, ऊ एक्लै भयो उता क्या बिचरा ड्राइभर कन्ट्र्याक्टर उहीँ, कन्ट्र्याक्टर चढ्दै चढेन, पैसा लिइसकेको थियो किन चढ्नु होइन।
अनि यता ऊ एक्लै भयो, बोर भयो होला होइन। त्यही त,
त्यसरी चाहिँ अलिकति कुरो बिग्रेको हो, त्यही भएर ढिलो भयो, तर राम्रो भयो। किन भन्नु न भाइ, तपाईँ ट्याक्सीमा चढ्न पाइयो नि त, ढिलो भएर त नि त, यो पनि त छ नि त फाइदा।
हजुर ढिलो भएर है। त्यही त,
अगाडि हो
हाल्यो हाल्यो
हो,
देखाइरहेको छु।
महाराज, पुग्यो पुग्यो, म यहाँ दरबार मार्ग आएको छु, खाना खान आउनु।
ए हो त्यो
ल आउनु।
यिनीहरू पनि बन्द भइसक्यो होला नि त खानु।
छैन, बस है त मेरो।
हामी त्रिसरा आइसक्यो।
आज म भेट्दिनँ, भोलि बिहानदेखि म भेट्न थाल्छु सबलाई। के घुमेको अझै के घुमेको हौ? त्यो पनि राम्रो हो, त्यो पनि राम्रो हो, त्यो पनि राम्रो।
यार
ल ए खुट्टा हेर है, खुट्टा
कहाँ बस्नु? अलिक बाहिर बस्नु न, खालि हिँड न।
होइन
छ ठाउँ हेरौँ न त, जाउ त हेरेर आऊ। त्यता खाली ठाउँ छ भने त्यता बस। ल हेर बाबु, तिमी बाबालाई के खुवाउने त्यही हेर। कस्तो लागिरहेछ हजुरलाई?
मलाई त अघि प्लेन चढेको धङधङ्गी लागिरहेछ। ल स्टार्टर मगा
बा नेटमा दिस।
बाबु, बाबु यता एम्सको टिचर्स टिममा चारवटा भयो, अनि लिगामेन्टमा दुईवटा, एउटा विद्यार्थीको एउटा स्कुलको, छवटा एकैचोटि।
देखा। आमामा।
फेरि प्राइम भिजनमा आएको, फेरि प्राइम भिजन स्टाफले र एउटा मेरो विद्यार्थीले, यहाँ पहिला मैले पढाएको विद्यार्थीले सरप्राइज पठाइदिएछ केक, त्यो दुईवटा एकैचोटि काटेको। अनि इसाकले एउटा यत्रो म्याङ्गो केक लिएर आयो, सानो म्याङ्गो केक घरमा।
बाबु
म्याङ्गो केक चाहिँ कस्तो हुन्छ?
केक होइन, त्यो डेजर्ट जस्तो हुन्छ क्या, आजभोलि पाउँछ।
आँपै हो, आँपै हो, अनि भित्र आँपको लिक्विडै भएको।
भित्र
अनि त्यसपछि अहिले यहाँ 10वटा भइदियो एउटा।
बाप
लास्टै भिआइपी पपुलर मान्छे तपाईँ। के को नि त, म जीवन रमाइलो लागिरहेको छ है। जे भए पनि खाइयो, खानेकुरा हो नि।
ओके।
भयो, बसिरहेको भिडियो।
सिधा पारेर खिच। ल चियर्स। ओके, जिन्जरवाला होइन हजुरको? दामी छ, दामी।
के खालको सस हो यो त, न तितो न पिरो। हजुर, चिकन, वाउ, यता चिकन चाहिँ
राखिदिउँ राखिदिउँ ल ल
10 मिनट्समा हुन्छ अरे सानोको।
हो।
यो बाबालाई
कस्तो दामी छ हौ यो खानेकुरा।
होइन, खाऊँ न, सबैले खाऊँ न।
ओ my गस, वाउ, दामी। वाउ, किन मलाई यस्तो टेस्टी लागेको? दामी टेस्टी छ त।
मान्छेलाई आफ्नो मन पर्दैन नि त।
त्यो पनि हुन सक्छ, हुन सक्छ।
झोला राख्ने ठाउँ नभए यहाँ छ। बाबा पनि गलाएर ल्याइदियो,
हो, चिज चाहिँ देऊ त बाबु।
ओभनमा हालेर ल्यायो।
निकाल्नु न त, यतै राखिदिन्छु। गप गप निकाल्नु न, चार पाँचवटा।
मोमोको कुन हो अचार यो हो?
होला।
सर्भिस फास्ट रहेछ है।
सर्भिसमा त बेस्ट हो यिनीहरू।
यही भुजेलले पठाइदिएको केक।
अँ, दामी।
के
कसले पठाएको?
एक काको विद्यार्थी नै हो त्यो। एकचोटि माइग्रेन भन्दा पनि उसलाई चाहिँ अझै अगाडि नै पुगिसकेको थियो क्या दिमाग, होइन?
अँ, ए,
अहिले पनि छ अरे,
के को बाबु त्यो हटाइदेऊ।
कस्मेटिक सस्मेटिक होला।
के को दोकान ए मतलब कतातिर रहेछ त?
अनि म अहिले बेटा म आउँछु म्याम लिएर भने
ल
हुन्छ। अब फोन नम्बर दिएर म भरे फोनमा बोल्छु भोलि।
ल,
त्यसमा ऊ ओलिभ ओइल आउँछ, ओलिभ ओइल आउँछ, ल्याइदिनु। अनि बाबा भोलि के गर्नु मन छ त अब?
अब हेर्नै पर्छ।
पोखरा त क्यान्सल भइगयो,
पोखरा क्यान्सल भयो।
मलाई चिकन नहाल नि धेरै
त्यसपछि अब बाबा हामी भोलि भोलि कालेको कहिले छुट्टी भयो?
भाइ। पर्सि
पर्सि हामी त माथि छ।
भोलिबाट त फ्री, भोलिबाट फ्री।
तिमी छुट्टी भोलि छुट्टी?
भोलि थर्सडे होइन त?
अँ,
भोलि अफिस सकेपछि फ्री हो क्या।
ए त्यसो भए जाउँ न। त्यसपछि माथि 2 दिन बसेर हामी फर्कौँ न माथि के भयो उसमा, के भन्छ चन्द्रगिरी।
2 दिन बस्नु।
होइन, भोलि बेलुका गयो, पर्सि दिनभरि एक्सप्लोर गरेर त्यहाँको टाइम
रूपाकोट रिजोर्ट नगरकोटमा पनि छ अरे बाबुले भने, त्यही फेसिलिटीको छ भन्छ।
हो खालु।
त्यो पनि अहिले हेरौँ न भनेको क्या।
ल ल ल,
सर ओलिभ ओइल
मोमो अलिक चर्को भएछ बाबु। उयोहरू हाल न मसलाहरू क्या, ल्याउ त।
त्यो हाल्नु न आफै, आफ्नोमा हाल्ने खाने इच्छा अनुसार।
यो त होइन कि चिल्ली चाहिँ।
त्यो भयो भने एउटा ट्याक्सी लिएर जाने हो कि नगरकोट, बस्ने आनन्दले मजाले बस्ने।
अँ,
वकिङ सकिङ हाइकिङ साइकिङ गर्ने ठाउँ छ छैन?
तपाईँलाई भइहाल्छ।
वकिङ हाइकिङ हो र त।
ज्याकुजी हुनु पऱ्यो, स्विमिङ पुल हुनु पऱ्यो,
भयो, त्यति भयो।
त्यति भए स्पा हुनु पऱ्यो होइन? ल स्पा त त्यहीँ गर्नुपर्छ भन्ने छैन, जहाँ गर्दा पनि हुन्छ होइन। अलि बिन्दास हुनु पऱ्यो।
मोमो अलिक चर्को भएछ है। मोमो मिठो छ काला।
आम्मा गरे गरे हुन्छ। एउटा एउटा भिडियो मलाई त्यो आएको पैसा चाहिन्छ है मलाई युट्युबबाट।
आएकोदेखि सबै हो। ल ल ल, तिमी आउँछ।
पैसा आउँदैन मामु, मेरो मात्रै आउँछ। मेरो 4 रुपियाँ भइसक्यो।
इन्जिनियरै त कति गायब भएछन् भएछन्, इन्जिनियरै कति गायब भएछन् भएछन् क्या, इन्जिनियर धेरै गायब भएछन् क्या।
र
हजुर,
भेटिन्छ होला।
मान्छे इन्जिनियर
हाइड्रो पावरको इन्जिनियर क्या।
ला।
अर्को ट्रेनमा बसेर 5 स्टप अगाडि पुगेछ हामी।
कहिले?
अहिले भर्खर।
को रे?
कान्छ।
ए अँ। काट्दैन, राम्ररी काटेर ल्याइदिनु पर्छ, काट्नै छ होला।
अन्त काटेन। आमामा, अब चाहिँ के खान्छ होला?
के
फोन हालिदियो होला।
नयाँ केही सोचेको छ कि अब अरू केही खाने?
बाबु, एउटा पिज्जा देऊ।
कहाँ खाने हो? बिरयानी खाने?
सकिन्छ होला ल।
एउटा मगाएर सेयर र।
एउटा मात्रै मगाऊ। पिरो पिरो। कि तिमी खाऊ होला ल।
के?
बाबु, पिज्जा त्यति खाऊ तिमी। होइन के सक्दिनँ जस्तो भयो। बाबु, खाइसक्छ ल।
खानु न, खाएपछि भइहाल्छ।
यहाँ छ। चिकन जेसुकै भने पनि चिप्सीमा आलुभन्दा मिठो केही छैन।
फ्रेन्च फ्राई खाने मजा आउँछ है। मेनु मगाम, मेनु मगाम।
अँ, होइन, बिरयानी खाने हो नि त।
अँ।
हेरौँ न त के छ।
ल, अरू हेर्नु, अरू हेर्नु।
चिजै बेसी भइसकेको छ।
Excuse me bro, बोर्डको मेनु।
अफ गर्छु ल, एकछिन गर्छु। बाफ्रे, खाँदा खाँदा।
अनि मैले भात मै खुवाउँछु, खाजा मै खुवाउँछु।
झर्नु नै हुन्न, झर्नु भयो खाए जति एक्सर्साइज भइहाल्छ,
पकाउनु त हुन्न, के को झर्नु खानु।
अनि पेट घट्छ। भिडियोमा आउला हौ, बोलेको के गर्नु?
आउँदैन हौ, कसले हेर्नुहुन्छ? छैन।
सेयर गर्नु होला, डिलिट गर्नु
गर्दिनँ हौ, थाहा छैन तिमीलाई, मलाई थाहा छ त।
भन्दैन।
विथड्र गर्नु निकाल्नु पऱ्यो नि त बेटा, थोरै पैसा त निकालेर भएन।
कस्तो राम्रो देखियो क्या खोलेर हेर्दा।
बस्ने हो क्या, कामै छोडेर बस्ने हो? तिमीहरू काम गर।
ल, हामीले खाएर ओरेर पेटमा अटाइ नअटाइ खानेकुरा लगेर हिँडेको अब।
अलिअलि उब्रेको सक्समा पनि हालेको छ।
अँ, सक्सहरूमा पनि पसेको छ त्यहाँभित्र। फाइनल्ली। Thank you. ए हजुर, छिटो आएछौँ।
Just back of you. Yes.
जानु न। ए पानी।
पारिपट्टि।
ल, अब हाम्रो गाडी आयो, अब हामी गयौँ। पेटमै अडस पडस भएछ।
यहाँको थाहा थिएन हजुरलाई?